दर्शकवृन्द नमस्कार, तपाईहरूले हेर्दै हुनुहुन्छ मिरर नेपाल।
मिरर नेपाल।
दर्शकवृन्द, हाम्रो देश नेपाल प्राकृतिक रूपले सुन्दर, सांस्कृतिक रूपले सम्पन्न र धार्मिक रूपले सहिष्णुताले भरिएको देश, सुन्दर शान्त देश हो नेपाल। यही सुन्दरता तपाईहरू डाँडा पाखा पखेरा गाउँ कुना र कन्दराहरूमा भेट्न सक्नुहुन्छ। यसै सन्दर्भमा नेपालकै सुन्दर जिल्ला स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका वडा नम्बर 9 मा अवस्थित नारायणगिरी मण्डली मन्दिरको मङ्सिर पूर्णिमाको बृहत पूजा विशेष भिडियो यहाँहरू बीचमा प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, भिरकोट नगरपालिकाको ठुलो भन्ज्याङ गाउँ साँच्चीकै एउटा घुम्न लायक र हेर्न लायक गाउँ छ, जहाँ विभिन्न बाहुल्य, बहुजाति, बहुधर्म र बहुसंस्कृतिले भरिपूर्ण गाउँ हो नारायणगिरी मण्डलीको मन्दिर। त्यहाँदेखि अलिकति अगाडिपट्टि जानुभयो भने दफुरका डाँडा रहेको छ, जुन डाँडा प्राकृतिक रूपले एकदमै सुन्दर छ, हराभरा हरियाली छ। त्यो डाँडाबाट तपाईँले हेर्नुभयो भने उत्तरमा माछापुच्छ्रे, गणेश हिमाल लगायत दर्जनौं हिम श्रृङ्खलाहरू देख्न सक्नुहुन्छ भने दक्षिणतर्फ काली गण्डकी, त्यसैगरी विभिन्न समथर फाँटहरू पर्वत जिल्लाका पर्वत, गुल्मी, अर्घाखाँची लगायतका जिल्लाका पाखा पखेराहरूदेखि तिनीहरूका समथर फाँटहरू देख्न सक्नुहुन्छ। त्यसैगरी पूर्वतर्फ हेर्नुभयो भने तपाईँले बयरघारी बजार र पूर्वतर्फ तपाईँले अवलोकन गर्नुभयो भने बयरघारी बजार जुन समथर भूमि रहेको छ, आँधी खोला तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसैगरी यो स्थानबाट केही ठुलो भन्ज्याङकै अलिकति छेउमा, अलिकति पर 10-15 मिनटको दूरीमा तपाईँ पाइदल यात्रा गर्नुभयो भने गडहरे गुफा त्यहाँनिर देख्न सक्नुहुन्छ, जो नेपालकै सम्भावित सबैभन्दा ठुलो गुफा रहेको छ, जहाँ विभिन्न किसिमका आकृतिहरू शिवजीका, पार्वतीका लगायत त्यो एउटा प्राकृतिक रूपले नै निर्मित आकृतिहरू तपाईँले देख्न सक्नुहुन्छ। यसैगरी तपाईँले यही ठुलो भन्ज्याङकै आसपासमा रहेको भिरकोट नगरपालिका वडा नम्बर 9 भित्र नै तपाईँले देख्न सक्नुहुन्छ एउटा चामथुङ डाँडा, जहाँ विभिन्न विदेशबाट प्याराग्लाइडिङको लागि आउनेहरू धेरै देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले विश्वकै पहिलो, नेपाल अधिराज्यकै पहिलो विश्व प्याराग्लाइडिङ स्पट भनेर चिनिएको छ। विश्वको अहिले भर्खरै सम्पन्न भइसकेको छ। अन्तर्राष्ट्रिय रूपमा प्याराग्लाइडरहरू आएर कम्पिटिसन गर्नुभयो त्यहाँनिर। त्यो चामथुङ डाँडाभन्दा अर्कोमा सोरेक मैदान जुन प्याराग्लाइडिङ स्पोर्ट रहेको छ, एकदमै मनोरम दृश्यहरू त्यहाँबाट पनि देख्न सक्नुहुन्छ। यस्तै धेरैभन्दा धेरै एउटा सुन्दरताले भरिपूर्ण ठाउँ हो भिरकोट नगरपालिका र ठुलो भन्ज्याङ। म तपाईँहरूलाई यतिखेर स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 9 ठुलो भन्ज्याङमा अवस्थित नारायणगिरी मण्डली मन्दिर, जुन हामी सबैको आस्थाको प्रतीक रहेको छ, त्यो मन्दिरको सेरोफेरोमा म तपाईँहरूलाई आजको यो कार्यक्रममा लाँदैछु, जहाँ मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमामा विशेष भव्य मेला लाग्ने गर्छ। त्यो मेलामा सूर्योदय युवा क्लबको विशेष एउटा उपस्थिति र विशेष भूमिका रहने गर्छ। त्यसै गरी सूर्योदय युवा क्लबको त्यस्तै भूमिका रहने गर्छ। यसै सन्दर्भमा मिलिजुली एकता परिवारले त्यो एउटा धार्मिक स्थानको, त्यो धार्मिक स्थलको एकदमै एउटा महत्त्वलाई आत्मसात गर्दै त्यहाँ आस्थावान धेरै दर्शक, भक्तजन र श्रद्धालुहरू जाने बाटो जुन निर्माण कार्य थियो, जुन बाटो एउटा जङ्गलको बिचबाट सबैभन्दा माथि पुग्नुपर्ने थियो, विभिन्न रुखका लाछा र लछेराहरू, रुखका लहराहरू समात्दै एउटा हातमा चप्पल, अर्को हातमा आफ्नो लुगा स्वेटरहरू बोकेर बुढाबुढी दर्शालु भक्तजनहरू, श्रद्धालु भक्तजनहरू बुटवलदेखि पोखरा, पोखरा काठमाडौँदेखि लिएर एउटा नेपालकै जहाँसम्म धेरै पूर्व मेचीदेखि महाकालीसम्मकै हाम्रो क्षेत्रका बसाइ जानुभएका धेरै जिल्लाका रूपन्देही, नवलपरासीदेखि लिएर तपाईँको एउटा भक्तजनहरू जहाँ पनि नेपाल अधिराज्यभरि हुनुहुन्छ, उहाँहरू चाहिँ मङ्सिर पूर्णिमा कुरेर बस्नुहुन्छ नारायणगिरी मण्डली मन्दिरको पूजाका लागि र आजको दिनलाई उहाँहरूले प्रतीक्षा गर्नुहुन्छ। त्यो विशेष पूजा कार्यक्रम जसका लागि मिलिजुली एकता परिवारले एउटा बाटो ती बालबालिकाहरू, ती वृद्ध वृद्धाहरूलाई एउटा सहज रूपले अगाडि बढ्नका लागि, सहज रूपले त्यो मन्दिरको आफ्नो एउटा आस्था गरिएका भगवानको दर्शन गर्नका लागि जुन जानुहुन्छ त्यो ठाउँ जाने बाटो निर्माण गर्ने कार्यक्रम मिलिजुली एकता परिवारले गरेको थियो, जहाँ मिलिजुली एकता परिवारले 108वटा पक्की सिँढी निर्माण गर्यो। त्यसै गरी स्वागत द्वार पनि निर्माण गरेको थियो। त्यसको उद्घाटन कार्यक्रम पनि यहीँ तपाईँहरूलाई यसै मङ्सिर पूर्णिमालाई नै राखेर हामीले एउटा उद्घाटन कार्यक्रम पनि गरेका थियौँ। त्यो उद्घाटन कार्यक्रम सँगसँगै आजको यो विशेष पूजा विशेष कार्यक्रममा तपाईँहरूका बिचमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यो धेरै टाढा टाढा भएर पनि जसले हाम्रो मन्दिरसम्म पुग्न सक्नु भएको थिएन, जो मन्दिरमा आउने एउटा चाहना हुँदाहुँदै पनि उहाँ आउन सक्नु भएको थिएन, उहाँहरू पनि पक्कै पनि यो भिडियो हेरेर पनि आफूले यो मन्दिरमा भएको महसुस गर्नुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। त्यसै गरी यो भिडियोको सुरुदेखि अन्त्यसम्म यहाँहरूले नछुटाइकन हेर्नुहुनेछ र यदि मन पर्यो भने पक्कै पनि यहाँहरूले यो भिडियोलाई सेयर गरेर हाम्रा भक्तजनहरू, हाम्रा क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउनु हुन म आग्रह गर्दछु।
साथै गाउँ सहरमा रहनुहुने साथीहरू जसले हाम्रो यो बाटो निर्माण कार्यक्रममा सहयोग गर्नुभयो उहाँहरूलाई मिलिजुली एकता परिवार तथा सम्पूर्ण बाटो निर्माण समितिको तर्फबाट धन्यवाद।
गर्दै हाम्रो
साथै यहाँहरू सम्पूर्णलाई मिलिजुली एकता परिवार तथा यस मन्दिर समिति साथै बाटो निर्माण समितिको तर्फबाट श्री नारायण गिरी बाबाले यहाँहरू सबैको रक्षा गरून् भन्ने कामना पनि गर्दछौँ।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिंगैटीको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, मेची काली सिंगैटीको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल,
बाजा सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल, सैथरी नै हो साथी र जात, नाचौँ यसरी एकै साथ।
सैथरी नै हो जाति र जात, नाचौँ यसरी एकै साथ।
सैथरी नै हो साथी र जात, नाचौँ यसरी एकै साथ।
झुम्छन् जसरी लसरी पसरी, एउटै रुखका सैथरी पात। चोट मलाई पर्दामा दुख्छ भने तिम्रो ज्यान,
चोट मलाई पर्दा दुख्छ भने तिम्रो ज्यान।
चोट मलाई पर्दामा दुख्छ भने तिम्रो ज्यान, त्यही हो नेपालीको राष्ट्रियताको मूल निशान। सैथरी बाजा एउटै ताल।
दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो अवश्य पनि मन पर्यो होला। यस्तै यस्तै मनोरञ्जनात्मक र समसामयिक विषयवस्तुहरू समेटिएका धेरै भिडियोहरू हामी लिएर आउने नै छौँ। मिरर नेपाल अनलाइन युट्युब च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।